Let's go.
3, 2, 1.
Oh my gosh! Hello everyone, आज चाहिँ म यता जङ्गलतिर घुम्न जाँदैछु। त्यहाँ चाहिँ एकदमै रमाइलो ठाउँ छ कि, अनि सो त्यहाँ चाहिँ सल्लाहघारी, अनि त्यहाँ चाहिँ फेरि गुराँसहरू पनि धेरै पाउँछ अरे कि, अनि त्यही भएर म जान लागेको होइन। अनि त्यो गुराँस चाहिँ मलाई यति धेरै मनपर्ने, अनि आज चाहिँ गुराँस टिपेर म फोटो खिच्छु भनेर रमाएर हिँडिरहेको छु। Welcome to back my YouTube channel. हजुरहरूले हेर्दै गर्नु होला त्यहाँको दृश्यहरू के कस्तो छ भन्ने कुरा म देखाउने नै छु होइन। आज चाहिँ म पुरा फरिया चोलीमा हिँडिरहेको छु, कल्चर ड्रेसमा होइन। अनि यस्तै हो, रमाइलो भइरहेछ, तर घाम चाहिँ यति धेरै लागिरहेछ कि यो टाउकै फुट्ने गरी। तर अनि के गर्नु, यस्तै हो कि के अरे आफ्नो सोच विचार पुरा गर्नुको लागि भए पनि लाएर हिँडिरहेको छु यो ड्रेस चाहिँ। तर पनि मलाई एकदम मनपर्छ कि यो फरिया चोलीहरू चाहिँ। कस्तो घाम लागेको है, कस्तो गर्मी भइसक्यो यार, कतिखेर पुग्ने होला। त्यत्रो जङ्गल हिँडिसक्यो कि अझै पनि पुग्दैन, वाक्क टिका लगाइसक्यो मलाई त। छ्या, कतिखेर पुग्ने हामी। छ्या, कस्तो देखियो म आज। ओए ओए, हेर न हेर न, उता गुराँसको बोट देख्यो कि गुराँसको बोट। तर उ त्यो भर्खरै त्यो मान्छेहरूले लगे जस्तो लाग्यो कि एउटै छैन भने है। यो गुराँसको बोट हो नि त होइन, तर एउटा ल हेर्नुहोस् त साथीहरू, हामी चाहिँ फाइनली जङ्गलमा आइसकेको छौँ। तर हेर्नु न, गुराँस चाहिँ एउटै छैन रहेछ कि। यहाँनिर त चिलाउनेको बोट, उतिसको बोट भन्दा केही नै छैन, बेकारमा आए जस्तो भइसक्यो। योभन्दा उतातिर चाहिँ छ कि भन्ने लागिरहेछ। फेरि हामी योभन्दा उता पनि जाने हो नि होइन। कस्तो यति धेरै टाढा रहेछ यो जङ्गल, यहाँनिर आउँदा पनि गुराँसको बोट चाहिँ एउटै पनि छैन कि। त्यही पनि रमाउनु पऱ्यो नि, बल्ल बल्ल आएको होइन।
घाँस फुल्दा बनै घमाइलो, कोइली बोल्दा मनै रमाइलो।
फाइनली गाइज, गुराँसको बोट चाहिँ भेट्यो होइन, तर एउटै छैन कि, नफुल्या हो कि के हो कि मैले कुरै बुझ्न सकिनँ। पात मात्रै छ कि, अब हामी के लाने होला है।
जिन्दगीमा मेरो बानी चाहिँ कहिले नसुध्रिने भयो कि, जस्तो बच्चामा गर्ने त्यस्तै बानी बसेको छ, हैरान छ कि मलाई। फरिया चुली लाएर पनि यसरी रुखमा चढे हुन्छ, त्यही पनि जुत्ता लाएर त्यहाँबाट तल चिप्लेर झऱ्यो भने के हालत हुन्छ। किन म यसरी चम्किया होला है। हेर हेर हेर, पारा मङ्कीको भन्दा कम छैन, बाँदरको भन्दा कम छैन, माथि रुखमा चढेको छ, हल्ला छ, डर भन्ने एउटा छैन, भर भन्ने एउटा छैन। त्यहाँबाट तल एक छक झरेको भए के हालत हुन्थ्यो भन्ने कुरा पनि याद छैन।
फाइनली गाइज, म चाहिँ गुराँसको रुखमा पसिसकेको छु, तर यो रुखमा चाहिँ एउटै गुराँस चाहिँ छैन कि, अनि सबै छैन, गुराँसै छैन भने सबै टिपेर लैसक्यो होला सायद। अनि हामी आउनु ढिलो गऱ्यौँ होला कि, अनि यहाँनिर गुराँस नभए पनि के गरौँ त, यसो पात मात्रै भए पनि टिपेर लैजाउँ भन्ने सोचमा म चाहिँ रुख चढिरहेको छु। तर मैले यहाँनिर सानो एउटा चाहिँ देखिरहेको छु कि, सायद यो मेरै लागि होला कि, जोगिएर बसेको, यसलाई पनि टिपेर म लान्छु कि।
यसो जिन्दगीको मोडमा कुरा बुझ्दाखेरि मान्छे भनेको म जति हुनुपर्छ, जतिखेर पनि नाच्ने, गीत गाउने, उफ्रिने। अनि यो रुखबाट तल झरेको भए चाहिँ के हालत हुन्थ्यो मेरो, हाँ पारा के हुन्थ्यो होला, अहिले आएर बल्ल सोच्दैछु रे।
यसरी गुराँसको रुखमा बस्दा त गाइज आमाकै काखमा निदाए जस्तो भइरहेछ कि। आज त मलाई के भएको हो यस्तो, यो गुराँसको रुखदेखि झर्दै नझर्नु जस्तो भइरहेछ है। गुराँस चाहिँ छैन तर पनि पातले नै अड्काएर राखिरहे जस्तो छ क्या मलाई त। घरमा बसेको भन्दा नि बेग्लै मजा हुने रहेछ कि, त्यही भएर यो गुराँसको रुखदेखि मलाई झर्ने मनै छैन। यस्तरी दिनभरि बसिराखौँ जस्तो भइरहेछ, म त यहीँ निदाउँछु होला सायद। अनि यस्तो रमाइलो लागिरहेछ नि होइन, हल्का घाम पनि लागिरहेछ, अनि गुराँस नपाए पनि के गर्नु, यस्तो रमाइलो भइरहेछ गुराँसको रुखमा बस्नलाई। म चाहिँ आनन्दसँगले बसिरहेको छु। एउटा केटी चाहिँ माथि टिकटक बनाइरह होला कतातिर, थाहा छैन। म चाहिँ यहाँ यस्तरी बसिरहेको छु कि, यति तल छ कि रुख चाहिँ तल। मात्र खुड्किलाबाट चाहिँ बल्ल बल्ल झऱ्यो होइन। अब चाहिँ मलाई लास्टै डर लागिरहेछ कि, यसरी बामी सर्दै जानु पर्ला जस्तो लागिसक्यो। मलाई त कस्तो डर लाग्यो, कतातिर अल्झ्यो यार यो फरिया त, यतातिर अल्झे जस्तो छ रुख चढ्नु। फरिया लाएर रुख चढेर पनि हुन्छ र भने। अब यहाँबाट चाहिँ म कामिरहेको छु कि गाइजहरू, अनि बिस्तारै बिस्तारै झर्ने हो कि। आम्मामामा, कस्तो डर लाग्यो क्या चाहिँ, छ्या।
अझ आइसकेको छु कि म रुखबाट चाहिँ म झरिसकेको छु। म चढेको रुख चाहिँ यी हो कि, त्यहाँ माथि चढेको थिएँ कि म अघि। यहाँबाट सटटटटट म चाहिँ त्यो माथिको रुखबाट पनि झरिसकेको छु। अनि यहाँ चाहिँ यति धेरै जङ्गलै जङ्गल छ कि, कति धेरै जङ्गलै जङ्गल हो, my God. अनि म चाहिँ यो जङ्गलमा अब दिनभरि रमाएर बसिरहेको छु। अनि एउटा बाँदरनी चाहिँ ऊ माथि टिकटक बनाएर बसिरहेको रहेछ कि। हेलो मङ्की, हेलो, कतिवटा टिकटक बनाइयो मिस? हेर न आफ्नै धुनमा छ, नबोली फोन बोकेर रुई कहाँ रुई हिँडेर कहाँ बनाऊँ भनेर रुखमा राखेर बनाइरहेछ टिकटक चाहिँ। अनि कुन रुखमा यस्तो मलाई मिल्छ भनेर खोजिरहेछ कि टिकटक बनाउने होला फोन राख्ने। भेटेन रुख? हँ भेट्यो? ओ बल्ल रुख भेटेछ। हेर्नु न टिकटक बनाउने आइडिया खतरा छ, रुखमा राख्ने अनि बल्ल टिकटक बनाउनु स्टार्ट गर्ने रे कि। हेर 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 रुख खोजेको, हेर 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 रुख खोजेको त्यतातिर। ओ हेर हेर अब त्यहाँ राखेर अब हेर्नु न, हेर्नु हेर्नु त के गर्दो रहेछ अरे के।
मलाई चाहिँ हरियाली वनपाखा भनेपछि एकदम मनपर्छ नि त। अनि त्यही भएर होला म एकदमै रमाइरहेको थिएँ कि यो जङ्गलमा। धेरै पछि गएर पनि होला सायद। कस्तो राम्रो कि, कति धेरै हरियाली जङ्गल अनि सुनसान एकान्त होइन, त्यही भएर होला एकदमै मलाई चाहिँ एकदम धेरै खुसी लागिरहेको थियो कि। जङ्गलमा चाहिँ गाइज होइन रमाउनु गएको, रमाउँदा रमाउँदै लडेपछि चाहिँ लाट्टा रिस उठ्दो रहेछ नि त। अनि मलाई यति रिस उठ्यो, यति रिस उठ्यो होइन। अनि म त के के गरेँ के के गरेँ थाहै छैन कि। अहिले भिडियोमा आएर हेर्दाखेरि चाहिँ मैले यस्तो गरेछु भन्ने कुरा थाहा छ कि म उब्रिनु, रुनु, कराउनु सबै गर्नु भ्याएछु कि। अनि दुखिसके पछाडि म यस्तो मजाले चिप्लिएर लडेँ पछाडि नि होइन पत्कारमा। अनि त्यो लडिसकेपछिको त्यो पछिको भिडियो हेर्दाखेरि चाहिँ मलाई आफै हाँस उठिरहेको थियो कि, लास्टै हाँस उठिरहेको कि यो भिडियो हेर्दाखेरि चाहिँ अहिले पनि हाँस उठिरहेको छ मलाई।
फाइनली गाइज अब हामी चाहिँ घर जानु लागेको, गुराँस पनि पाएन, त्यही भएर मलाई एकदम नराम्रो लाग्यो होइन। सानो एउटा चाहिँ भेटेको थियो नपाएको भन्दा पनि, तर त्यो फुलेकै छैन कि। अनि त्यस पछाडि अब गुराँस नपाएपछि अब हामी चाहिँ घर जानु लागेको। अब यत्तिकै भिडियोहरू बनायो, फोटो खिच्यो। त्यही हो, सबै सोचे जस्तो केही नि पुरा हुँदैन होइन। तर मेरो चाहिँ केही नि भइरहेको छैन कि, के सोच्छु के भइदिन्छ, सधैँभर यस्तै भइरहेछ। के भएर हो, अब नयाँ साल पनि आउँदैछ, त्यतिखेर चाहिँ सायद राम्रै हुन्छ होला भन्ने सोचेको छु। आज पनि गुराँस पाउँछ होला भनेर कति खुसीले आएको, तर यहाँ गुराँस चाहिँ छैन रहेछ, सकिसकेको रहेछ। अब यसपालि नभएर के भयो त, अर्को साल हुन्छ नि होइन, त्यही भनेर मन चित्त बुझाएको छु। तर गुराँस चाहिँ मलाई एकदम मनपर्ने भएकोले घरमा पनि लान्छु, सजाएर राख्छु, माला उन्छु भन्ने सोच त थियो, त्यही भएर आएको जङ्गल, तर छैन रहेछ, सबै सकिसकेको होला सायद, टिपेर पनि लैसकेको होला जस्तो लाग्यो मलाई। छैन रहेछ अलिकति पनि। जिन्दगी भनेको यस्तै हो, सबै कुरा कहिले पनि सफल हुन्न, पुरा हुन्न, अलिअलि हुँदै पुरा हुन्छ होइन। तर पनि केही छैन, यसको लागि म एकदमै खुसी छु। जङ्गलमा आइयो, घुम्यो, रमाइलो लाग्यो। अलिअलि डर पनि लागिरहेछ, किनभने यहाँ बाघ पनि पाउँछ अरे नि त, त्यही भएर।
चाहिँ हामी दिनभरि गलेर उफ्रिँदा उफ्रिँदा थाकेर हामी चाहिँ बसिरहेको छौँ। मेरो चाहिँ धेरै प्रगति भएको छ आज जङ्गल आउनाले होइन। यहाँनिर घाउ पनि भएर रहेछ कि, यी घाउ भइरहेको रहेछ कि, यो के कोतर थाहा छैन। जोसमा होस हुन्न भनेको यही होला होइन। नाच्नुको जोस चलिरहेको थियो टिकटक बनाउनु, अनि कोरेको थाहै भएन। अहिले बल्ल यहाँ आएर बस्दा मात्रै थाहा भयो कि यस्तै हो होइन। बाई बाई जङ्गल, अब हामी चाहिँ जाँदैछौँ रुमतिर होइन। गुराँस चाहिँ पाइएन, त्यही पनि रमाइयो, रमाइलो भयो जङ्गल आएर, एकदम सुन्दर रहेछ। मान्छे पनि कोही छैन, सुनसान रहेछ। एकदमै खुसी लाग्यो यो जङ्गल आउनु पाउँदा पनि। अनि पहिल्यैदेखि म आउनु खोजेको थिएँ यो जङ्गलमा चाहिँ, एकदम रमाइलो छ भनेर सुनेको चाहिँ थिएँ। आज बल्ल बल्ल आइपुगेको छु होइन। अब केही छैन, गुराँस चाहिँ पाइएन, त्यही पनि एकदम रमाइयो, घुमियो। गुराँसको बोटहरू, काफलको बोटहरू चाहिँ टन्नै रहेछ। काफल चाहिँ कति धेरै फलेको रहेछ यहाँ, तर कस्तो मसिनो मसिनो रहेछ कि। अनि मात्रै बाँचेको, नत्र भए म सबै टिपेर खाइदिन्थेँ अरे कि। अब हामी चाहिँ घर जाँदैछौँ होइन, गुराँस पनि पाएन, यहाँ आइसकेको छौँ हामी चाहिँ। यता हेर त माया, कस्तो भयो आजको दिन? गुराँस नपाएर रुनु त खोजेनौ नि तिमी, कि रुयौ? रुएनौ है?
म बोल्न नसक्ने अवस्थामा छु।
हो, मैले भिडियो फोटो नखिचिदिएर होला बोल्ने नसक्ने अवस्थामा छ यो मान्छे आज, आफ्नै पारामा भिडियो बनाउँदै होइन। रमाइलो भयो, जस राम्रो भयो होइन, गुराँस नपाए पनि। यता त धेरै जस्तो यो चिलाउनेको बोटहरू मात्रै रहेछ नि त होइन, गुराँसको बोट त थोरै मात्रै रहेछ। अनि त्यही भएर पनि होला नपाएको के।
Oh my God.
By by सबैजनालाई। मेरो भिडियो हेरेर like, comment, share and subscribe गर्न नबिर्सिनु होला है त। Bye bye everyone.